बहिनीमाथि भएको अन्यायको बदला लिएरै छोड्छु म आज।
यसरी सिधा रिनालाई आक्रमण गर्नुहुन्न। रिना मार्फत राहुललाई टर्चर दिने हो। केही छैन, कसै कसैलाई हेबिट परेको हुन्छ।
खै कसरी लत बस्यो थाहा नै भएन।
म पनि खान्थेँ नि पहिला कहिलेकाहीँ, तर अहिले छोडिदिएँ।
राति सबैजना सुत्छन्, त्यसपछि बाहिर आएर एक सर्को तान्छु, नत्र त निन्द्रै लाग्दैन। के गर्नु, छोड्न पनि सकिँदैन।
जसरी तपाईँलाई थाहा नपाई लत बस्यो नि, हो त्यसै गरी थाहा नपाई छुट्छ।
खै चुरोट छुट्ने हो कि चुरोटको कारण जिन्दगी छुट्ने हो, थाहा नै छैन।
किन यति साह्रो निराश हुनुभएको? हेर्नुहोस्, यो जिन्दगी न तपाईँको बसमा न मेरो बसमा, यो त जसले जन्मायो उसैको बसमा।
चाहनाहरू चुडिएपछि जीवनको ज्योति निभ्दो रहेछ। जीवनको रस पिउन सकेको छैन मैले।
जीवनको रङ कसरी उड्यो के म जान्न सक्छु? यदि तपाईँलाई अप्ठ्यारो हुन्न भने।
मेरो उद्देश्यमा टगारो बन्ने काम दाइले गर्यो। म पढ्न जान लागेको हो बुवा, घुम्न जान लागेको हो र? दाइले कस्तो कुरा नबुझेको।
जे पढ्नु छ नेपालमै पढ, विदेश जानु परेको छैन। चाहे पढ्नुहोस् चाहे कमाउनु।
म सधैँको लागि जान लागेको हो र? पढाइसकेपछि फर्किहाल्छु नि।
अब पढाइसकेर फर्किन्छु भनिराखेकी छु, जान देऊ न त छोरा।
होइन, तपाईँहरू पनि कस्तो खालको बुवा आमा हो, छोरीलाई विदेश पढ्न जा भनेर पठाउने। कस्तो ठाउँ, के खालको रहन सहन, नेपाल जस्तो हो?
म ठुली भइसकेँ दाइ, कुन ठाउँमा कसरी हिँड्नुपर्छ, के गर्नुपर्छ, के राम्रो के नराम्रो राम्रोसँग छुटाउन सक्छु। मैले सानैदेखि भन्दै आइरहेको छु डाक्टर पढ्छु भनेर। मलाई नरोक्नुहोस् दाइ, जसरी हुन्छ विदेश गएर पढाइ पुरा गर्छु।
जान्दैन त जान्दैन, अब बुइनीलाई विदेश नगई भएको छैन।
हुँदैन बुवा, चाहे पढ्नुहोस् चाहे कमाउनु, छोरी मान्छेले विदेश जाने नै होइन। तेरो जिद्दीले हुँदैन, जे पढ्छस् नेपालमै पढ्छस्।
आमा, दाइले सम्झाउनु न, म त जसरी पनि जाने हो विदेश पढ्न।
जान्छेस् जान्छेस्, पख्न म सम्झाउँछु। जान देऊ न त छोरा, जान देऊ। अब यसले पढेर आयो भनेदेखि राम्रै हुन्छ हामीलाई पनि।
अब तँ लन्ठो पढिनस्, तैँले पढ्छौ भने तँलाई पनि विदेश पठाउँथ्यौँ। अब तँ यता डुकु लन्ठो भएर हिँडिस्, अब मैले पढ्छु भन्दा जाँदा के फरक पर्छ तँलाई?
कस्तो खालको बुवा आमा के तपाईँहरू, छोरीलाई विदेश पठाउनु नै होइन आखिरमा।
चुप लाग त। भोलि बुइनी डक्टर पढेर आएपछि भोलि यहाँ नामको अगाडि डक्टर लेख्दा तँलाई पनि त गर्व हुन्छ, मेरो बुइनी डक्टर छ भने।
मेरो दाजु एकदमै रिसाहा, कोही कसैसँग बोलेको देख्नै नहुने। सानैदेखि डाक्टर बन्ने रहर थियो मेरो।
जब डाक्टर पढ्न विदेश जाने कुरा गरे त्यसपछि बाधक बन्यो मेरो दाजु। त्यसपछि मलाई पढ्नै मन लागेन। साथीहरूको सङ्गतले कुलतमा फसेँ। सोचे जस्तो जिन्दगी नहुने रहेछ।
ल, कस्तो कुरा गर्नुभएको? सोचेको जस्तै जिन्दगी भयो भने त जिन्दगी जिउनुकै मजै कहाँ छ र? जिन्दगीमा अप्ठ्यारा सानातिना गोइठा बाटोहरू त आइहाल्छन्, तर हिँड्ने मान्छेले चाहिँ होस पुऱ्याएर हिँड्नुपर्छ।
होस पुर्याउँदा पुर्याउँदै पनि कहिलेकाहीँ त ठेस लाग्दो रहेछ।
ल, अनि ठेस लागेको घाउलाई मलम लगाउँदै अगाडि बढ्नु नै जिन्दगी हो नि रिना म्याम।
रिना म्याम होइन कि रिना भन न।
रात छिपिसक्यो त रिना, सुत्न जाने होइन?
चम्पा, के चिन्ता गरेर बसेकी? चिन्ता गर्दा गर्दै एकैचोटि चितामा पुग्लिस् रे।
पुगे पनि पुगोस् दिदी, अब बाँच्नुको के नै अर्थ रह्यो र?
बाँच्छु भने जिन्दगीको अर्थ भेटिन्छ चम्पा। मरेको लासलाई त जिन्दगीको के मतलब भयो र चम्पा?
म पनि मरेको लास सरह नै हुँ दिदी। पेटमा बच्चा आयो भनेर निराश भएकी होइन, मेरो माया र विश्वासमा घात पुग्यो दिदी। शरीरमा लागेको चोट सहन सजिलो होला, तर भावनामा लागेको चोट सहन निकै गाह्रो हुँदो रहेछ दिदी। त्यसले मेरो भावनासँग खेलवाड गर्यो दिदी।
त्यसले सजाय पाउँछ, चिन्ता नगर। तेरो बुवाले र दाइले साथ दिनु भएको छ, तैँले न्याय पाउँछस्। यसरी भुइँ ठुङ्गेर नबस, अब घाँस काट्न जा।
घाँस काट्ने होइन दिदी, अब त मलाई आफ्नै घाँटी काटौँ जस्तो भइसक्यो।
सानो बाबु, जिन्दगीको भारी उठाउन गाह्रो कि फलामको?
उठाएर हेर न, थाहा भइहाल्छ नि।
सानो बाबु, जिन्दगीको यात्रामा यसै गरी भारी चक्का पऱ्यो भने त कुदाउनु पनि गाह्रो हुन्छ होला है।
भारी किन कुदाउनु, हल्का चक्का लगाउने, कुदाउने।
अनि खाल्टोमा परेको थाहा पाइन्छ त? अब मेरो मतलब तपाईँ जतिको मान्छेले आफ्नो जिन्दगीलाई कहाँ खाल्टोमा हाल्नुहुन्छ र होइन?
त्यस्ता खाल्टो त पुर्ने हो, हिँड्ने हो।
वाउ, कस्तो इन्टेलिजेन्ट माइन्ड तपाईँको त। तर कोही कोहीले त सिधै लगेर भड्खालामा पनि हाल्छन् नि।
होला, आफ्नो त मजाले चलिरहेको छ जिन्दगी।
सानो बाबु, यसरी ओभर कन्फिडेन्ट भएको पनि राम्रो चाहिँ होइन है।
अनि खाल्टोमा परेको त कहाँ थाहा पाइन्छ र? ए, मेरो मतलब
खाल्टो आयो भने पुर्दै जाने हो नि।
खाल्टो तैँले पुर्ने होइन, खाल्टोमा त तँलाई हालेर पुर्ने हो।
कता टोलाको थाक्यो कि क्या हो? नसकिने किन गर्नु? धेरै आवेगले नगर, मुटु फुटेर मर्लौ फेरि।
एक दुईजनाको मुटु नफुटाइकन त कहाँ त्यसै मरौँला र म।
कस्तो साह्रो रिस हो, अर्काको मुटु नै फुटाउने।
सरी, भन्नाले मिस्टेक गरेछु। एक दुईजनालाई मुटुमा राख्नलाई म कहाँ छुटाउला र भन्न खोजेको थिएँ।
कहाँ जान लागेको छोरी? कहाँ जान तयार भएको फेरि?
जहिले हिँड्न ला बेला कहाँ जान्ला भनेर सोध्नुपर्छ।
आफ्नै छोरी बाबाआमालाई सोध्दै नसोधिकन घरबाट बाहिर जान लागेपछि सोध्नु परेन?
म त पिन्जटाको सुगा नै भइसकेँ नि यो घरमा।
त्यसो नभन् छोरी, बाबुआमाले सधैँभरि आफ्नो छोराछोरीको खुसी हेर्न चाहन्छ।
जुन दिनदेखि मेरो विदेश जाने सपना तुयो त्यो दिनदेखि मेरो खुसी सक्यो। अब तपाईँहरूको चाहना अनुसार घरमै बसेकी छु। फेरि पनि किन हिँडेकी, कहाँ हिँडेकी, कहाँ जान लागेकी हजार प्रश्न किन सोध्नुहुन्छ?
9-9 महिना आफ्नो गर्भमा राखेर अनेक दुःख कष्ट सहेर जन्माकी आफ्नी छोरीलाई त्यति सोध्ने अधिकार पनि दिन्नौ तिमी?
अरूलाई अधिकार दिँदा दिँदा आफ्नो स्वतन्त्रता खोसेको पत्तै भएन। उमेर पुगेकी छोरी हुँ, सबै कुरा बुझ्छु। अहिले म जान्छु, मलाई बुझ्नुहोस्।
तँलाई बुझ्दा बुझ्दै त बिग्रिसकिस् छोरी। तेरो पाइला गलत बाटोमा परिसके। यस्तै पारा हो भने बाटो भत्केर त कुन दिन लड्छेस्।
हिँड्न दिनुहोस् न काकी, लड्नुहुन्न उहाँ। जस्तो सुकै अप्ठ्यारो बाटोमा पनि सहजै हिँड्न सक्नुहुन्छ। हेर्नुहोस्, पखेटा लागेको चरीलाई उड्न दिनुपर्छ काकी, पिँजडामा थुनेर राख्नुहुन्न।
त्यसो हो भने राजीलाई लिएर जा।
हुन्छ।
हेर्नुहोस्। अनि तपाईँ यसरी घरमा झगडा गरेर किन निस्किनुहुन्छ भन्नुहोस् त?
झगडा गर्ने परिस्थिति घरकै मान्छेले सृजना गर्छन्।
यस्तो परिस्थिति सिर्जना भएन भने त झगडै हुँदैन होला नि है।
खै मेरो मनको कुरा बुझ्ने मान्छे घरमा भएनन्।
एउटा कुरो थाहा छ तपाईँलाई? हामी सानो हुँदाखेरि तपाईँले भन्दै नभनिकन मैले तपाईँको मनको कुरा बुझ्थेँ नि, थाहा छ?
अलिअलि याद छ।
तपाईँले सानोमा बालुवामा हातले कोरेर दुईटा मान्छे बनाउनुहुन्थ्यो, अनि एउटामा तपाईँले रिना लेख्नुहुन्थ्यो, अनि मैले तपाईँको मनको कुरा बुझेर मेरो नाम राजीव भनेर लेख्थेँ। तपाईँ कति खुसी हुनुहुन्थ्यो हो यसै गरेर। तर हाम्रो बिछोड कस्तो नमजासँग भयो है। मलाई तपाईँको घरमा बस्न अझै कति मन थियो, तर बाबाले मलाई जबस्ती गरेर लिएर जानु।
यत्तिका वर्षपछि भेट्दा चाहिँ साह्रै खुसी लाग्यो राजीव। घरका मान्छेले नबुझे पनि तिमीले चाहिँ मेरो कुरा बुझ्छौ कि?
तँलाई बुझ्ने मात्र होइन, तेरो दाइलाई बुझाउने पनि हो।
राजीव, के भयो, किन टोलाइरहेको?
त्यति पर पुगेकी रिनालाई बुझ्न सकुला कि नसकुला भनेर घोरिएको नि।
अहिले घुरिने बेला होइन, घुम्ने बेला हो। जाऊँ हिँड।
ए राहुल, त्यो तेरी बहिनीसँग हिँड्ने केटो को हो?
नोकरको छोरासँग पनि बहिनीलाई हिँड्न दिने हो? कस्तो जिस्किँदै हिँडिरहेको थिए।
बुवा, ए बुवा,
के भयो, किन कराएछस् त?
रिनालाई किन त्यो केटासँग पठाएको?
किन पठाएको रे? अब एक्लै पठाउनु भन्दा त साथीसँग पठाएको राम्रो भयो नि त।
आफ्नो छोरीलाई कस्तो साथीसँग पठाउने त्यति पनि थाहा नहुने कस्तो खालको बाउ हो तपाईँ?
के कस्तो खालको बाउ भनेको तँसँग सिक्नुपर्ने भयो मैले। अब
सिक्नै पर्ने भयो। आफ्नो घरमा काम गर्ने नोकरको छोरासँग आफ्नो छोरीलाई घुम्न पठाउने? पैँताला मुनि बुद्धि छ कि क्या हो तपाईँको?
ठुलो स्वर गर्दैमा बाउभन्दा ठुलो मान्छे हुन्छु भन्छ ठानेको छस्? छोरो भएर छोरोको ठाउँमा बस। मेरो बुद्धि टाउकोमै छ, तेरो चाहिँ पैताला मुन्जी बुद्धि गइसक्यो।
तैँले विदेश जान रोकेको कारण आज बहिनीले बाटो बिराउली भन्ने डर भइसक्यो। त्यो बहिनीको भविष्यको बारेमा केही सोचेको छस्?
के सोच्थ्यो यो गधाले? साथमा हिँड्ने सबै छोरा मान्छेले छोरी मान्छे बिगार्दैनन्। कोही कोहीले त गलत बाटोमा हिँडेको केटी मान्छेलाई सही बाटोमा ल्याउन मद्दत गर्छन्। मलाई विश्वास छ राजीवले हाम्रो छोरीलाई सही बाटोमा ल्याउन मद्दत गर्छ।
राहुल, राहुल, छोरालाई झापडा चाहिँ नहाने भए हुन्थ्यो के?
अनि के बाउसँग मुख मुखै लाग्ने छोरालाई सुमसुमाएर राखौँ मैले?
तिमी चाहिँ किन नखाएको? थोरै खाऊ।
हजुरले खानु भइसकेपछि मैले खाए बराबर भइहाल्यो। हजुर लिनुहोस् न।
राजीव, माइन्ड नगर ल, हामी त कहिलेकाहीँ रमाइलो गर्छौँ।
किन माइन्ड गर्नु र? जिन्दगीमा यस्तो रमाइलो त कहिलेकाहीँ गर्नै पर्छ।
कतै जाउँ न डियर।
कता जाने?
तिमीले जहाँ लान्छौ म त्यहीँ जान्छु।
ल ठिक छ, होटल जाउँ, होटलमा बसौँ होइन, त्यस पछाडि रक्सीले छेड्छ अनि
ओके डियर। राजीव, मलाई पनि कतै घुमाउन लैजाऊ न।
कहाँ जाने त?
ल सर, मेरो चाहिँ माल रेडी हो, मलाई